जय मसीह। आजको भिडियोमा हामी यीशु ख्रीष्टमा कसरी अघि बढ्न सक्छौँ भन्ने बारेमा गहिरो छलफल गर्नेछौँ। अघि बढ्नका लागि हामी प्रभु येशू ख्रीष्टमा अघि बढ्नका लागि के प्रमुख उपायहरू छन् जसले हाम्रो आध्यात्मिक जीवनलाई समृद्धि बनाउन यी उपायहरूले हामीलाई परमेश्वरसँगको मार्गदर्शन दिनुहुन्छ। र मेरो प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, अझ हामी प्रभु येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्टमा अगाडि बढ्नुको लागि चाहिँ प्राप्त गर्नुपर्ने केही कुराहरू, हामी जीवनलाई नयाँ दिशामा लानुको निम्ति हामी के गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूसँग म छलफल गर्न गइरहेको छु। र यो कुरालाई अघि बढाउनुभन्दा सर्वप्रथम तपाईँहरूको निम्ति यो असल भजन मैले लिएर आएको छु अनि यो भजन सुनिकन हामी फेरि आफ्नो कुराहरूलाई अघि बढाउनेछु। यो भजन तपाईँको निम्ति। र तपाईँहरूले यो भजन सुन्नुभयो है। र अब म तपाईँहरूलाई अघि बढाउन चाहन्छु। परमेश्वरसम्म अघि बढ्नको निम्ति सर्वप्रथम के गर्नुपर्छ भने प्रार्थना। परमेश्वरको हाम्रो गहिरो सम्बन्ध आधार हो यो। हाम्रो दृश्य हातमा सहज बनाउनका लागि महत्त्वपूर्ण छ, किनकि हामीले प्रार्थना गर्नुपर्ने एकदमै जरुरी छ। लुका 5:16 भनिएको छ, यीशुले प्राय सुनसान ठाउँहरूमा गएर प्रार्थना गर्नु भएको छ। यीशुले प्रार्थना गर्ने महत्त्वलाई बुझाउँछन् र हामीलाई यसलाई आफ्नो जीवनको समेट्ने प्रेरित गर्नुहुन्छ। र के भन्नुभयो, हामी सधैँ प्रार्थना गर्ने भन्नुभयो। जब यीशु ख्रीष्टले सुनसान ठाउँमा गएर प्रार्थना गर्नुभयो नि, आज हामी पनि हाम्रो जीवनशैलीलाई अगाडि बढाउनुको निम्ति प्रार्थना गर्नु एकदमै आवश्यकता छ। मेरो प्रिय, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँहरूको जीवनमा प्रार्थना गर्ने बानी छैन भने तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र म तपाईँहरूको निम्ति प्रार्थना गर्ने केही तरिकाहरू तपाईँहरूको माझमा राख्न चाहन्छु र यस तरिकाद्वारा तपाईँले असलसँगले परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ। बिहानीको समय र साँझको समयमा हामी प्रार्थना गर्नुपर्छ। प्रार्थनाको सुरुवात र समापन गर्नुपर्छ। हामी बिहान अनि बेलुकी प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। यसले तपाईँलाई दिव्य शक्ति र शान्ति प्रदान गर्दछ। मेरो प्रिय, यदि हामीले प्रार्थनामा जीवन बितायौँ भने हामीले यसले शक्ति र शान्ति प्रदान गर्दछ। र विशेष प्रार्थनाको समय के हो भनेदेखि शान्त र एकान्त ठाउँमा ध्यान केन्द्रित गरिकन प्रार्थना गर्नुहोस्। जहाँ सुनसान हुन्छ, जो तपाईँलाई डिस्टर्ब गर्ने कोही हुँदैन, त्यहाँ गइकन तपाईँले प्रार्थना गर्नुहोस्। र प्रार्थना गर्दा समूहमा पनि प्रार्थना गर्न सक्नुहुन्छ। मित्र र परिवारसँग प्रार्थना गरेर एक अर्कामा प्रोत्साहन प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। र आज हामी समूहमा प्रार्थना गरेको छौँ भने, हामी घर परिवारमा प्रार्थना गरेको छौँ भने हामी प्रेरणा दिन सक्छौँ परिवारलाई। र अर्को कुरा तपाईँहरूको निम्ति के छ भनेदेखि परमेश्वर प्रभु येशू ख्रीष्टमा अघि बढ्नुको निम्ति अर्को कुरा के बताउन चाहन्छु भनेदेखि हामीले बाइबल पढ्न एकदमै आवश्यकता छ मेरो प्रिय। बाइबल पढ्नु हामीले एकदमै आवश्यकता छ। बाइबल पढ्यो भने हामीले धेरै कुराहरू सिक्न सक्छौँ। बाइबल पढ्यो भने हामीले जीवनको मार्गदर्शन हो। बाइबल पढ्नु जीवनको मार्गदर्शन हो। यसले परमेश्वरको वचनलाई बुझ्न र जीवनमा निर्णयहरूमा मार्गदर्शन गर्न मद्दत गर्छ मेरो प्रिय। यसले परमेश्वरको वचनहरू बुझ्नुमा अनि त्यस बाटोमा, परमेश्वरको बाटोमा हिँड्नको निम्ति यसले हामीलाई मद्दत गर्दछ मेरो प्रिय। त्यसै कारणले हामीले बाइबल पढ्नु एकदमै आवश्यकता छ। प्रभु येशू ख्रीष्टमा अघि बढ्नुको निम्ति एकदमै जरुरी भनेको के हो? बाइबल पढ्नु अनि प्रार्थना गर्नु। तपाईँहरूलाई थाहा छ दोस्रो तिमोथी 3:16 अनि 17 लेखिएको छ। के लेखिएको छ थाहा छ? जसमा भनिएको छ संसारको प्रत्येक ग्रन्थ परमेश्वरको प्रेरणाबाट छ, किनकि यसले शिक्षा पूर्ण प्राप्त गर्न र धर्ममा प्रशिक्षित गर्न प्रयोग गरिन्छ। र बाइबल अध्ययन गर्नु केही तरिकाहरू, बाइबल पढ्ने केही तरिकाहरू फेरि पनि म तपाईँलाई बताउन चाहन्छु। अघि मैले प्रार्थना गर्ने तरिकाहरू बताएँ जस्तै अब म तपाईँहरूलाई बाइबल कसरी पढ्न सक्छ त्यो तरिकाहरू, कसरी पढ्ने त्यो तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु। किनकि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी बाइबलहरू पढेर प्रार्थनाहरू गरेर हामी हेर्नु एकदमै आवश्यकता छ। प्रत्येक दिन केही समय बाइबल पढ्ने निश्चित गर्नुहोस्। हर रोज एउटा समय छुटाउनुहोस् बाइबल पढ्नुको निम्ति। यसले परमेश्वरको वचनलाई बुझ्नमा मद्दत गर्छ। र केही बाइबल पढ्दाखेरि केही टिप्पणीहरू पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। बाइबल अध्ययन गर्दा अध्ययन सामग्रीहरू जो पढ्ने जो सामानहरूको टिप्पणीहरूको प्रयोग गरेर गहिरो बुझ्न प्राप्त गर्न सक्नुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु कि बाइबल पढ्दा एउटा सुनसान जग्गामा गएर अनि अध्ययन गर्दा कि टिप्पणीहरू तपाईँले प्रयोग गरिकन बाइबल असलसँग तपाईँले पढ्न सक्नुहुन्छ। र म तपाईँलाई यो भन्न चाहन्छु, हामी वचन पढेर बाइबल पढेर नै हामी जीवनलाई एउटा असल मार्गमा हिँडाउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूसँग के राख्न चाहन्छु भने हामी प्रभु येशूलाई विश्वास गरेपछि प्रेम गर्ने र सेवा गर्ने एउटा व्यक्ति हुनुपर्छ मेरो प्रिय। हामी एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई सेवा गर्ने व्यक्ति हुनु एकदमै आवश्यकता छ। येशूको प्रेम र सेवा चाहिँ येशूको शिक्षामा एकदमै महत्त्वपूर्ण अंश हो। यो येशूले सिकाउनु भएको हरेक शिक्षामा प्रेम गर्नु अनि सेवा गर्नु त एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई थाहा छ यूहन्ना 13:34 अनि 35 भनिएको छ, म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, एक अर्कालाई प्रेम गर, मैले तिमीलाई प्रेम गरे जस्तै तिमीले एक अर्कालाई प्रेम गर्नुपर्छ। हो मेरो प्रिय, हामीले एक अर्कामा प्रेम गर्नु एकदमै आवश्यकता छ। र म तपाईँहरूलाई यो कुरा फेरि पनि बताउन चाहन्छु, प्रेम र सेवा कसरी गर्न सक्छौँ हामी? म त्यो केही तरिकाहरू तपाईँलाई बताउन चाहन्छु कि हामी प्रेम कसरी गर्ने अनि सेवा कसरी गर्ने भनिकन म तपाईँलाई बताउन चाहन्छु मेरो प्रिय। र हामीले अरू कसैसँग व्यवहार गर्दाखेरि एकदम असल रूपमा हामीले व्यवहार गर्नुपर्छ अनि उनीहरूको समस्यामा हामीले मद्दत गर्नुपर्छ। जस्तोसुकै अब हामी गाउँ समाजमा मद्दत गर्न सक्छौँ। कोही लङ्गडा छ, कोही लुला छ, उहाँहरूलाई हामी सेवा गर्न सक्छौँ। मेरो प्रिय समाजमा कोही घर परिवारमा एकदमै लाचार छ भने, हाम्रो छरछिमेकीमा कोही यस्ता व्यक्तिहरू छ जो लाचार छ, केही गर्न सक्दैन, उहाँहरूको निम्ति हामी सेवा गर्न सक्छौँ। खालि हामी इसाई दाजुभाइहरूलाई मात्रै होइन, हामी हाम्रो छरछिमेकीमा धेरैवटा परिवारहरू छ, धेरैजना छिमेकीहरू छ, उहाँ जो होस्, चाहे इसाई होस् चाहे नन इसाई होस्, उहाँहरूलाई हामीले पूर्ण हृदयले सेवा गर्नुपर्छ, पूर्ण हृदयले प्रेम गर्नुपर्छ र हामी सेवा गर्नुपर्छ, हामी एकअर्कामा प्रेम गर्ने हुन्छ। यो एकदमै ठुलो शिक्षा हो प्रभु येशूको। र अर्को कुरा म तपाईँहरूलाई के बताउन चाहन्छु भने, हामी जब येशू ख्रीष्टलाई हामी धारण गरेर जब हामी हिँड्छौँ भनेदेखि हाम्रो विश्वास दृढ रहनुपर्छ, हाम्रो विश्वास चाहिँ दृढ रहनुपर्छ मेरो प्रिय। र म तपाईँलाई विश्वासमा हामी एकदमै गहिराइमा हाम्रो विश्वास यस्तो विश्वास हो, प्रभु येशू ख्रीष्टको विश्वासमा एकदमै गहिराइमा हामी डुब्न सक्नुपर्छ मेरो प्रिय। विश्वास भनेको चाहिँ येशू ख्रीष्टमा पूर्ण विश्वास राख्नु र हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि, हामीले सङ्कटमा आए तापनि हामी धैर्य धारण गर्नुपर्छ, किनकि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ मेरो प्रिय। र जस्तो सुकै जटिल समस्या आए तापनि, हो हाम्रो इसाई जीवनमा धेरै समस्या आउँछ, तर जस्तो सुकै समस्या आए तापनि मेरो प्रिय, हामी प्रभु येशू ख्रीष्टमा दृढ विश्वास राख्नुपर्छ। हाम्रो विश्वास अलिकति पनि कम्ती हुनुहुँदैन। तपाईँहरूलाई थाहा छ, याकूब 1:3 भनिएको छ, तपाईँहरूको विश्वासको परीक्षण धैर्य उत्पन्न गर्छ। हामी जब समस्या पर्खिन्छौँ, धैर्यता हामीले पर्खिन्छौँ, धैर्यता उत्पन्न गर्छ मेरो प्रिय। त्यसै कारणले हामी विश्वासमा दृढ रहने तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु। हामी कसरी विश्वासमा दृढ रहन सक्छौँ? हाम्रो विश्वास अलिकति पनि नडगमगाओस्, किनकि हामी विश्वासमा दृढ विश्वास गर्नु, त्यही विश्वासमा दृढ रहनको निम्ति केही तरिकाहरू म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो सोच सकारात्मक सोच हुनुपर्छ अनि जीवनका कठिनाइहरूको सामना गर्दा परमेश्वरको योजना र उद्देश्यमा विश्वास गर्नुहोस्। प्रेरणा आधार्मिक पुस्तकहरू र विचारशील सामग्रीको अध्ययन गर्दै विश्वासलाई बलियो बनाउनुहोस्। धेरै इसाई पुस्तकहरू छ, धेरै हाम्रा प्रभुका जनहरूले लेखेका पुस्तकहरू छ, त्यो पुस्तकहरू पढ्नुहोस् अनि हामी विश्वासमा दृढ रहन सक्छौँ। र मेरो प्रिय, म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी विश्वासमा एकदम लागि पर्नुपर्छ। विश्वासमा हामी गहिराइमा डुब्नुपर्छ। हाम्रो विश्वास कहिले पनि नडगमगाओस्। तपाईँको विश्वास प्रभु येशू ख्रीष्टमा कहिले पनि नडगमगाओस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु मेरो प्रिय। र हाम्रो विश्वास हामी प्रार्थना गर्नुपर्छ, हामी बाइबल गर्नुपर्छ र त्यो सब कुराहरूलेबाट मात्रै हामीले परमेश्वरदेखि अघि लैजानुहुन्छ। अनि हामी प्रार्थना गर्ने बानी गरौँ, बाइबल पढ्ने बानी गरौँ। येशू ख्रीष्टमा अघि बढ्नका लागि प्रार्थना, बाइबल पढ्ने, प्रेम गर्ने, सेवा गर्ने अनि विश्वासमा दृढ रहनु महत्त्वपूर्ण छ। यी उपायहरूले हाम्रो आध्यात्मिक जीवनलाई समृद्धि बनाउँछ र हामीलाई परमेश्वरको निकट, परमेश्वरको नजदिक लैजानुमा सहायता गर्नुहुन्छ। हामी परमेश्वरको नजदिक जानुको निम्ति यी कार्यहरू हामीले गर्नु एकदम आवश्यकता छ मेरो प्रिय। र म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी विश्वासमा, प्रेममा, सेवामा, प्रार्थनामा, बाइबल अध्ययनमा हामी लागिरहनुपर्छ, लागिरहनुपर्छ। र मेरो प्रिय, यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला अनि यस भिडियोलाई तपाईँले सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद दिन्छु तपाईँ सबैजनालाई यो मेरो भिडियो हेरिदिनु भयो र अर्को भिडियो यस्तै प्रकारको भिडियो हेर्नुको निम्ति हो भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फेरि पनि सबैलाई प्यारो येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँ सबैजनालाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आमेन।